2058 जेठ 19मा अर्थात् सन् 2001 जुन 1 तारिकका दिन राजपरिवारका 10 सदस्यको हत्या भयो, जसलाई दरबार हत्याकाण्डको नामले चिनिन्छ। आज हामी सोलाज डिड यु नो अर्थात् तपाईलाई थाहा थियोमा यही हत्याकाण्डका केही रोचक तथ्यहरू तपाई सामु प्रस्तुत गर्दछौँ। भिडियोमा भुलिनु अघि नै हाम्रो च्यानललाई बेल आइकन दबाइकन सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामी सबैभन्दा पहिले तपाईसँग यस्तै यस्तै उपयोगी जानकारीहरू बाँड्न पाउन सकौँ। सो सुरु गरौँ सोलाज डिड यु नो। यस हत्याकाण्डमा राजपरिवारका 10 जना मारिएका थिए, जसमा नम्बर 1 राजा वीरेन्द्र, नम्बर 2 रानी ऐश्वर्या, नम्बर 3 राजकुमार निराजन, नम्बर 4 राजकुमारी श्रुति, नम्बर 5 राजा दिपेन्द्र तत्कालीन युवराज, नम्बर 6 अधिराजकुमार धीरेन्द्र राजा वीरेन्द्रका भाइ, नम्बर 7 राजकुमारी जयन्ती राजा वीरेन्द्रकी बहिनी आफ्नै होइन, नम्बर 8 राजकुमारी शान्ति राजा वीरेन्द्रकी बहिनी, नम्बर 9 राजकुमारी शारदा राजा वीरेन्द्रकी बहिनी, नम्बर 10 कुमार खड्का राजकुमारी शारदाका श्रीमान। हत्याकाण्ड भएको भोलिपल्ट अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो अनि उनका काका अधिराजकुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पिएको थियो। गोली चलाउने तत्कालीन युवराज दिपेन्द्र हो त भनियो। उनले पहिले अरूलाई गोली हाने र पछि आफैले गोली हाने पनि भनियो, तर उनको शरीरमा भेटिएको गोली त्यस्तो हतियारको गोली हो जुन आफैले चलाउन सकिँदैन। हत्यामा धेरै किसिमका गोली चलेको छानबिन समितिले पुष्टि गरेको छ, तर गोली एकै व्यक्तिले चलाए पनि भनिएको छ, जुन विश्वास गर्न सकिँदैन। प्रत्यक्षदर्शीका अनुसार हत्याकाण्डका दिन दिपेन्द्र जस्तै मास्क लगाएका धेरै मानिसहरू हतियारसहित दरबारमा देखिएका थिए। अचम्म लाग्दो गरी सो हत्याकाण्डमा वीरेन्द्रका पुरै वंशनाश हुँदा सोही ठाउँमा उपस्थित ज्ञानेन्द्रका परिवारका कसैलाई पनि केही भएको थिएन। हत्याकाण्डमा मारिएका कसैको पनि पोस्टमार्टम नगरी हतार हतार चलाइएको थियो। हत्याकाण्डको छानबिनका लागि भनेर गठन गरिएको उच्च स्तरीय समितिलाई 7 दिनको समयसीमा तोकिएको थियो, जसले गर्दा सही रूपमा अनुसन्धान नै हुन सकेन। जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाइएको प्रतिवेदन तत्कालीन सभामुख तारानाथ राणाभाटले सार्वजनिक गरेका थिए। उक्त हत्याकाण्डपछि तत्कालीन विद्रोही माओवादीका नेता बाबुराम भट्टराईले एउटा लेख कान्तिपुर दैनिकमा छपाएका थिए। नयाँ कोत पर्वलाई मान्यता नदिउ यो लेख छापेपछि कान्तिपुरका सम्पादक सहित प्रशासकलाई पक्राउ गरिएको थियो। तत्कालीन राजा वीरेन्द्रको वंश विनाशपछि राजा भएका ज्ञानेन्द्र शाहले मृत्यु भएकाहरूको सम्पत्ति आफ्नो नाममा हतार हतार सार्नु र प्रजातन्त्र मास्दै हतार हतार राजा भएको कुरा जनताले अनौठो मानेर हेरिरहेका थिए। नयाँ राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिएका थिए। 3 सदस्यीय त्यस समितिमा तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल बस्न मानेका थिएनन्। अचम्म लाग्दो गरी समयसीमा तोकिएको एक हप्तामै समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक पनि गरियो। प्रतिवेदनमा लागू पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो, जुन कसैले विश्वास गरेका थिएनन्। हत्याकाण्ड भएको स्थल त्रिभुवन सदन हतार हतार भत्काउन लगाइएको थियो। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह जनताको आन्दोलन र विरोधकै बीच हतार हतार राजा बने र प्रत्यक्ष शासन सत्ता हातमा लिई तानाशाही बन्न खोजे र जनताको बोल्न पाउने, स्वतन्त्र हिँड्न डुल्न पाउने अधिकार खोसे। साथै सञ्चार माध्यममा रेडियो नेपाल र नेपाल टेलिभिजन बाहेक अरूलाई समाचार प्रकाशन प्रसारणमा रोक लगाए। ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनका बेला रेडियो नेपाल र नेपाल टेलिभिजनले राजा र राजसंस्थाको पक्षमा मात्र समाचार प्रसारण गर्थे तथा अन्य सञ्चार माध्यममा आन्दोलन र विद्रोहका गीत गुन्जन्थे। त्यति बेला सञ्चार माध्यममा बलिदान चलचित्रको गाउँ गाउँबाट उठ बोलको गीत अत्याधिक बजेको थियो। स्वतन्त्र रूपमा बोल्न, हिँड्न तथा कुनै पनि गतिविधि गर्न रोक लागेपछि तथा राजाको प्रत्यक्ष शासनको ज्यादती बढ्दै गएपछि राजनैतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर र नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरे। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते नेपालबाट राजतन्त्र समाप्त भयो र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम शाह राजा बने। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार र हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि बढेको थिएन। 2073 पुसमा मन्त्री परिषद बैठकमा दरबार हत्याकाण्ड छानबिनबारे छलफल भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दल र जनआन्दोलनको उपलब्धिप्रति प्रश्न उठाउँदै राजनीतिक वक्तव्य दिएपछि मन्त्री परिषदमा दरबार हत्याकाण्डको पुनः छानबिनको प्रस्ताव आएको थियो। यदि यो भिडियो साँच्चीकै इन्ट्रेस्टिङ लाग्यो र यसले तपाईँ अनि तपाईँको साथीभाइ र परिवारको पनि आइक्यू इन्टेलिजेन्ट क्वेसेन्ट मतलब बौद्धिक स्तर अनि जीके जेनरल नलेज अर्थात् सामान्य ज्ञान बढाउन मद्दत गर्छ जस्तो लाग्छ भने आज अहिले नै सबैसँग यो भिडियो सेयर गर्न पनि कन्जुसाइ नगर्नुहोला। साथै हाम्रो च्यानललाई यस्तै उपयोगी जानकारीहरूको लागि लाइक र सब्सक्राइब त पक्कै बन्छ। सोलाज डिड यु नोको नयाँ एपिसोडमा अर्को समयमा फेरि यस्तै रोचक तथ्यहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि टेक केयर, नमस्कार।